मरै भाँच्दिए ढुक्क हुन्थ्यो, एकचोटि नाच्दिए झ्यालमा पर्दा। पनि रोको यहीँ बसी फेरम तिम्रो पनि एकचोटि नाचेर। हे अब बाँच्न सक्दैनौ म बिना मेरो नाम हो के रे रबिना चिया छानेको। अबि मेरो साह्रै मन डरायो, अबि मेरो साह्रै मन डरायो, काली कौवा अगाडि करायो।
के छ हजुर?
ठिक छ हजुर। तिम्रो रूपले पागलै बनायो, पागल मनले सय दिन मनायो, माया हाँसेको, माया हाँसेको। तिमीलाई धन ठुलो के पर्छ?
मलाई त मन।
मलाई धन।
माया भनेको के हो?
केटी।
केटीले के दिन्छन्?
छोडेर जान्छ। तिम्रो माया बढ्यो बढाइ कलेजीको इति टुरुरु टुरुरु टुरुरु। तिम्रो माया बढ्यो बढाइ कलेजीको इति। छोटे बच्चाको कुर्बी बोले गाना, कानको नीचे मारे गाना, त पट्टा चलेगा। नेपाली भाषा जसले मलाई जिस्काउँछ नि, त्यसैले कानको जरा दुई थप्पड हान्छु र अनि बल्ल थाहा हुन्छ। छोटे बच्चाको कुछ भी बोलेगा ना, one boxing to hospital, one boxing to मसनघाट। नेपालीबाट जसले मलाई जिस्काउँछ नि, त्यसैले एक बक्सिङ हान्छु, मऱ्यो भने मसनघाट लान्छु, एक बक्सिङ हान्छु, बाँच्यो भने हस्पिटल लान्छु। धन ल्याउँछु भन्दै गएको थियो उडेर आकाशमा, कस्तो भइगयो, कस्तो भयो काठैको बाकसमा। बोला त्यति नाटक पान जान्ने अझ। सँगै बच्ने हाँस्ने र बोल्ने यो जुनीमा यस्तै
के छ हजुर हालखबर?
ठिक छ हजुर।
मेरो नाम के हो?
कृष्ण कडेल अङ्कल।
साँच्चै हो?
हो।
मैले के हेर्छु यहाँ?
माइक फुक्ने काम गर्नुहुन्छ।
ए माइक फुक्ने काम गर्छु। आज कस्तो लाग्यो इन्द्रेणीमा?
राम्रो लाग्यो।
पहिला हेर्नुहुन्थ्यो किन इन्द्रेणी?
ए त्यो मोबाइल।
मोबाइलमा हेर्नुहुन्थ्यो? इन्द्रेणी आउनु मन लाग्थ्यो?
लाग्थ्यो।
कसले जाम भन्यो?
बाबाले।
कस्तो लाग्यो आज?
राम्रो लाग्यो।
राम्रो लाग्यो? यसरी धेरै मान्छे भट्टा यसरी गाउनु भएको थियो कि नै कहिले?
गएको थिएन।
पहिलोचोटि हो? घरतिरको खबर के छ?
ठिक छ।
कहिले आउनुभएको काठमाडौँ?
आज।
तपाईँलाई के के गर्न आउँछ भन्नुहोस् त?
गीत गाउन, नाच्न आउँछ।
अरू के गर्न आउँछ भन्नुहोस्?
पढ्न आउँछ।
ए पढ्न पनि आउँछ?
आउँछ।
कतिमा पढ्नुहुन्छ?
दुईमा।
दुईमा पढ्नुहुन्छ?
हजुर।
स्कुलको नाम के हो?
गोलकोट मावि।
आमाको नाम के हो?
माया परियार।
माया परियार हो। बाबाको नाम के हो?
तेजेन्द्र परियार।
अर्को कुन गीत गाउनुहुन्छ?
धन ल्याउँछु भन्दै गएको थियो उडेर आकाशमा, कस्तो भइगयो कस्तो भयो काठैको बाकसमा। बोला माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। कमाउला धमाउला मनी हे बराई गएको उडेर लैदियो हितैको परान हे बराई दैवले चुडेर। सासूले भन्लिन् छोरालाई खैदी ससुरा के भन्लान्, समातले पनि फलानी साह्रै अल्छिनी चाहिँ भन्लान्। तिमीले नै दिएको सिन्दुर चुरा सारा काम के गर, बिचैमा छोडी जानेलाई किन भन्यौ र बेगर। बोला माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। तिम्रै बोली छ मलाई अनमोल। धन ल्याउँछु भन्दै गएको थियो उडेर आकाशमा, कस्तो भइगयो कस्तो भयो काठैको बाकसमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। नमस्ते हजुर।
नमस्कार हजुर।
के छ हजुर?
मेरो ठिक छ हजुर।
मेरो पनि ठिकै छ हजुर। अरू भन्नु हजुर।
हजुरको नाम के हो हजुर?
मेरो नाम सचिन परियार हो हजुर।
अनि के गर्नुहुन्छ हजुरले?
गाउँछु।
गीत गाउनुहुन्छ?
ए आज यतै पास बसिजाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, झ्यालमा पर्दा त नहेर त्यसरी माया
आयुषा नेपालकी छोरी हो, यो टुक्का त एल्बमकै छोरी हो, झ्यालमा पर्दछ होइन हेर त्यसरी माया सर्दछ। नेपालकी छोरी हो, यो टुक्का त एल्बमकै छोरी हो, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
ए तिमी उता म यता रुनी, सोचे जस्तो भेट कहिले नहुने, झ्यालमा पर्दा नहेर त्यसरी माया सर्दछ, म यता रुनी, सोचे जस्तो भेट कहिले नहुने, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
हे दोहोरी गाउने तिम्रो नि आटा हो, तिमी टाढा भएर घाटा भो, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ। तिम्रो नि आटा हो, तिमी टाढा भएर घाटा हो, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
ए नजिक नजिक हुँदैछौ नानी, पाउने छैनौ म जस्ता नि, झ्यालमा पर्दछ। झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे मरक मरक कमरै भाँच्दिए, ढुक्क हुन्थ्यो एकचोटि नाच्दिए, झ्यालमा पर्दछ होइन हेर कमरै भाँच्दिए, ढुक्क हुन्थ्यो भाँच्दिए, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, ओइ ननाच त्यसरी माया सर्दछ।
पनि रोको यहीँ बसी फेरम, तिम्रो पनि एकचोटि नाचेर।
हे गीत गाउनलाई इन्द्रेणी आयौ, कम्मर तिमीले मजाले मर्कायौ, झ्यालमा पर्दछ होइन हेर त्यसरी माया सर्दछ।
म त राम्रो नाच्छु भनेर सोच
इन्द्रेणी आयौ, कम्मर तिमीले मजाले मर्कायौ, झ्यालमा पर्दछ हेर त्यसरी माया सर्दछ।
तिमीलाई सोध्ने।
यो दिलको माझमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ। झमक साँझमा राख्छु तिमीलाई, यो दिलको माझमा झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
ए म सानै छु तिमीलाई थाहा होला, यो उमेरमा के दिमाग होला, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, तिमीलाई थाहा होला उमेरमा के दिमाग होला, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
दोहोरी गाउने स्टाइल थाहा छैन, मेरो दिमाग केही पनि भएको छैन, झ्यालमा पर्दा छ, माया सर्दछ, थाहा छैन, गाउनु थाहा छैन, झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
दोहोरी गाउन पनि जान्नुहुन्थ्यो र गाउँमा?
हजुर, मोबाइलबाटै सिकेको भने
कसले सिकाएको? आयुषासँग गाउँदा कस्तो लाग्यो?
राम्रै लाग्यो।
कस्तो लाग्थ्यो आयुषालाई? को कोलाई चिन्नुहुन्छ इन्द्रेणीका कलाकार भन्नुहोस् त?
आयुषा गौतम, कमला घिमिरे, रबिना बसेल।
गाउँमा के गर्नुहुन्छ तपाईँले?
केही गर्ने थिएन हजुर।
नै केही त गर्नुहुन्थ्यो होला।
होइन हजुर, होइन हजुर,
होइन होला हजुर। किन काम केही पनि गर्नु भएन त?
होइन।
बा आमैले कतिको माया गर्नुहुन्छ?
धेरै माया गर्नुहुन्छ हजुर।
गाउँ भैँसी हेर्नुहुन्थ्यो कि नै हजुर?
गाउँ छैन,
गाउँै छैन।
भैँसी छैन गाउँमा।
ए भैँसी छैन? बाख्रो छ कि छैन?
छ
बाख्रो कतिवटा छ? बाख्रो हेर्नुहुन्थ्यो?
हजुर।
अनि तपाईँ एकदम डराउनुहुन्छ अरे जङ्गलमा जाँदा है?
म जङ्गलमा जान्न हजुर।
अस्ति देखाएको थिएँ त सल्लाहघारीमा।
होइन हजुर,
दुईमा कतिवटा किताब हुन्छन् ल भन्नुहोस्।
धेरै किताब।
ल तिनवटा किताबको नाम भन्नुहोस्।
नेपाली, इङ्ग्लिस, म्याथ।
म्याथ हो।
हजुर।
पढिराख्नु भएको छ कि छोड्नुभयो?
छोडी
किन छोडेको त?
त्यसै हालिदिनु छैन बाबाले।
ए बाबाले हालिदिनु भएको छैन?
हजुर, दाम नभएर
किन? अनि स्कुल त फ्रीमा भन्थ्यो त, पैसा किन चाहिन्छ र? खोज्छन् स्कुलमा?
भर्न चाहिएछ।
ए भर्ना गर्न चाहियो?
हजुर,
भर्ना गर्न तपाईँले कमाउनु भएन गीत गाएर?
यति कमाएको
कति हो, कति छ भन्नुहोस् त? ए ल ल्याउनुहोस् त मलाई।
ल्याउनुहोस् हजुर।
ओ 10 20 30 40 45, 45 रुपियाँ कमाउनु भएको।
30। हजुर, बाबाले।
कसले दिएको यो? बाबाले दिएको।
हजुर, होइन, त्यसै।
बाबालाई गीत सुनाएर हो? के गरेर दिनुभयो त? आयुषालाई देखेपछि हाँस्ने नाटक गर्नुहोस् त। ल, what is your name?
My name is Sachin Pariyar. What is your name?
My name is Ayusha Gautam.
How old are you?
I am 8 years old, and you?
What is your father name?
My father name is Lekhnath Gautam.
What is your mother name?
My mother name is Ratna Gautam.
ए नानी तिमी ज्ञानी छौ, सानी छौ, कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, सानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। हे अब बाँच्न सक्दैनौ म बिना मेरो नाम हो क्यारे रबिना, चिया छानेको बोलीले हँसाउन कति जानेको, सक्दैनौ म बिना मेरो नाम
घिमिरे सयो सयो र मिलन टमटा हिमालय बोर्डिङ स्कुलबाट आउनु भएको छ भने अक्षरिकाबाट आयुषा, जोसेफबाट सानो नानी आफ्नो पढाइ क्लास सकेर यतिखेर आज सचिन बाबुलाई भेट्नको लागि सानो नानी रबिना बस्नेत आउनु भएको छ। सबैजना स्कुलबाट आउनु भएको छ। मोहन बस्नेत, जीवनजी अभिनय गर्ने टक्क रोइदिने बोलमाया प्रकाश सपुतजीको गीतमा त उहाँले अनौठै गरेर देखाउनु भएको थियो। अरूमा पनि मलाई लाग्छ कि आज इन्द्रेणीले बाल पुस्तालाई खेडेर नरमाइलो बनायो अथवा बिगार्यो भन्ने पनि लाग्ला, तर यति कल्पना गर्नुहोस् त, मिलन टमटा जस्तो दार्चुलाको व्यक्ति आज हिमालय बोर्डिङमा बोर्डस छ। यत्रै उमेरको सानो बाबु इन्द्रेणीमा यहाँसम्म आइपुग्दाखेरि बच्चाहरूको एउटा चाम नै छ। यो बाबुले कृष्णबहादुर गन्धर्वको रेलको ढोका बन्द भनेर गीत गाइराख्दा हामीलाई धेरै गौरव लागेको छ। यस्ता मेलोडीहरू पछिल्लो समय मर्दै गएका थिए। इन्द्रेणीले यिनै भाकाहरूलाई, पुराना भाकाहरूलाई, पुराना सर्जकका भाकाहरूलाई, नेपाली मौलिकतालाई पछ्याउँदै पछ्याउँदै आयो। आज यो बाबुले गीत गाएको देखेर कृष्ण दाई पनि दङ्ग पर्नु भएको छ, किनभने आज यो बाबुले गाउँदा एकदमै धेरै धेरै आभारी छौँ हामी। र उहाँको बुवा तेजेन्द्र परियार यहाँ आउनु भएको छ। बुढी आमाहरूलाई ल्याएको छु मैले, गोर्खा सिरानचोकदेखि आमाहरू आउनु भएको छ, उहाँहरूले हेर्नु भएको छ, पछाडि दिदीबहिनीहरू सबै आउनु भएको छ र उहाँहरूलाई सानो बाबुले गाएको देख्दा आफ्नो बाल्यकालको सम्झना पनि आयो होला। हामी गाई भैँसी बाख्रा हेर्दै गाउँदै पानीमा झरीमा रुद्दै हिँड्दै गरेको। आज कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई आज धेरै खुसी लागिरहेको छ यहाँ आउन पाउँदा। मेरो बाबु त दोहोरीमा त त्यति च्याम्पियन त होइनन्, अहिले खुलेनन्, बाबुले गाउन सकेनन् त्यति, निद्राले नि होला, अब बोली आएन होला, के भयो अब होइन। मलाई एकदम यहाँसम्म आउने धेरै धोको थियो यो इन्द्रेणीमा। म इन्द्रेणीको एकदम फ्यान। अब म चाहिँ नि जतिखेर पनि मोबाइल देखाउने बाबुलाई, ल म हेर्छु न इन्द्रेणी कार्यक्रम भनेर देखाउने, बाबु गएर हेर्ने। त्यस्तै गर्दा गर्दै त्यो गीत गाउन हल्का हल्का सिक्दा सिक्दै अनि बाबुले पहिल्यैदेखि 6 वर्षदेखि गीत गाउँथे बाबुले। अब ब्याकग्राउन्ड सपोर्ट छैन होइन मसँग, अब कोही भएन। अनि त्यसो गर्दा बाबुलाई मैले अगाडि ल्याउन सकिनँ पहिले 6 वर्ष अगाडि। अहिले बाबु 9 वर्षको भए।
ए 9 वर्ष?
हजुर, 9 वर्षको। त्यही पनि अलिक हाइट कम छ, अब चाहिँ यिनलाई इनर्जी के नपुग्या हो, अब त्यस्तो छ। अब अरू त अब यहाँसम्म आउन पाउँदा मलाई एकदम खुसी छ। यहाँसम्म ल्याउनु हुने मेरा चाहिँ नि bodyguard online, GTV online, blue sky Nepal, Nepal update, अन्य सम्पूर्ण मिडिया जति पनि मिडियाले मेरो बाबुको लागि अहिले भाइरल गराएर यहाँसम्म टेकाइदिनु भयो, उहाँहरूको लागि मैले एकदम हृदयदेखि सम्मान गर्न चाहन्छु।
किन पढाउनु छोड्नु भएको छोरालाई?
नयाँ ठाउँमा अब पहिला गलकोटमा बस्ने, बाबुले गलकोटमा पढ्ने, लकडाउनभन्दा पहिला।
कहाँ हो गलकोट?
गलकोट, बागलुङको गलकोट।
ए गलकोटमा बस्थ्यो बाबु?
गलकोटमा बस्ने, म चाहिँ नि यता गुल्मीमा काम गर्ने, ऊ बागलुङमा बस्ने। गर्दाखेरि पढाइको अब सिलसिला त अब लकडाउन भयो, लकडाउन भएपछि अनि मैले बाबुहरूलाई फेरि अब साह्रै लकडाउनमै म जहाँ बस्छु त्यहीँ अब स्कुल त बन्द भयो, अब एक्लै किन राख्नु पर्यो, म सँगै राख्छु भनेर बाबुलाई राख्दाखेरि अब स्कुल छोडाएको होइन, भर्न चाहिँ नि अब लगाउने भनेर बसिरहेको, अब त्यस्तै स्थिति हुने हेर्नुहोस्। अब काम गर्दै गयो, अब काम गर्दै जाँदाखेरि अब नानीहरू बाबुहरूलाई पाल्न पर्यो, भाडा तिर्न पर्यो, पैसा नपुग्ने हेर्नुहोस् एकदम। म फेरि ब्याकग्राउन्ड सपोर्ट कहीँबाट छैन मलाई। छन त मेरो आफन्ती जति पनि हुनुहुन्छ यो कार्यक्रम हेरेर भन्नु होला तैँले यस्तो भनिस् उस्तो भनिस् भनेर, तर चाहिँ नि मान्छेको शरीर देखेर मोटो भएर काटेर खान नमिल्दो रहेछ हेर्नुहोस्। त्यो कारणले गर्दा मैले भर्न गर्न खोज्छु अनि पैसा पुग्दैन। आज त गर्छु भन्छु फेरि पैसा पुग्दैन। 2 महिना चलिसक्यो स्कुल खुलेर। एकचोटि भनी यहाँ आउनुभन्दा अघिल्लोचोटि मलाई यो अमलाबोट अनलाइन भन्ने भाइ यहीँ हुनुहुन्छ, महेन्द्र भाइ, उहाँले चाहिँ नि सहयोग आछ, युकेबाट सहयोग आछ भनेर भन्नुहुन्थ्यो। उहाँले चाहिँ मलाई 25,000 स्वरूप चाहिँ नि सहयोग ल्याएर दिएर अनि बाबुलाई कपडा सपडा किनिदिएर, तातोको कपडा किनिदिने पनि मसँग पैसा थिएन हेर्नुहोस्। मैले अब सिलाउने हो, सिलाउँदाखेरि अब एउटा दुईवटा मेसिन, दुईवटा मेसिन छ मसँग, त्यही चलाउने हो, मसँग लगानी पनि केही छैन। त्यही बिस्तारै गर्दै जान्छु। अब ऋण लाउँदै जान्छ, गर्दै जान्छु, ऋण लाउँदै जान्छ, तिर्न सक्दिनँ, झन् पछि पछि, झन् पछि पछि। बाबुलाई त मैले माथि उठाउँछु भनेर कति माथि उठाउन खोज्छु, अब सक्दै सक्दिनँ। नसकेपछि अनि मिडिया अनलाइनबाट अहिले त अब जति पनि यो आयो सिस्टम र अहिले मलाई चाहिँ यहाँसम्म ल्याउने सबै साथीहरू गर्नुभयो।
तपाईँले आफूले पनि गाउनुहुन्छ?
छोडेँ मैले त। पहिला पहिला अब गाउँदाखेरि अब गाउँघरमा अब दोहोरी गाएर जित्दाखेरि पनि फर्स्ट हुँदाखेरि चाउचाउ खाने बोड्काहरू अनि परातहरू त्यस्ता त्यस्ती ल्याएको मलाई याद छ कि मैले आफैले दोहोरी गाएर जित्दा धेरै। आजभन्दा म कति 13-14 वर्षदेखि गीत गाउन लागेको, 16 वर्षसम्म गीत गाएँ। अनि त्यसपछि अब गीत गाउने माहौल हुँदाहुँदै मलाई अब गरिब परिवारको छोरा म, अनि साथ केही भएन।
अब गाउँछु त भन्छु, गर्छु भन्छु, अगाडि बढ्दा ठ्याक्क आफूले चाहिँ आफै कमाउने आफै खाने स्थिति भएपछि त कसले गर्न सक्छ? समस्या त्यस्तो भएपछि अनि म पछि भएँ। मेरो कला गलाहरू लुक्दै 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 गएँ।
कति छन् त छोराछोरी?
छोराछोरी मेरो यो बाबु जेठो अनि छोरी अनि कान्छो छोरा, दुईवटा छोरा एउटी छोरी छन्।
अनि श्रीमती कहाँ हुनुहुन्छ?
श्रीमती यहीँ गुल्मी तमघासमा।
हो,
हजुर। बाबुको आमा पहिला गए मलाई छोडेर, अनि म धोका पाएदेखि अनि फेरि मैले बिहा गरेँ। बाबुहरूलाई सम्हाल्ने त चाहियो होइन। यो मार्फत भन्न चाहन्छु कि इन्द्रेणी मार्फत अब गइसकेपछि धोका त अब मैले म बौलाउने बौलाएर हिँडेँ भनेर मैले त बच्चा बच्ची त स्याहार्न पर्यो। मेरो बच्चा बच्ची स्याहारिदिने त अरू कोही छैन। भए पनि अब आफ्नो आफ्नो गर्ने मान्छे छन्, स्वार्थी छन् के, घर परिवारमै स्वार्थी हुँदो रहेछ। त्यसो गर्दा मैले बाबुहरूको लागि भविष्य दिनपर्छ भनेर मैले चाहिँ केही घमण्ड नगरिकन, आफ्नो घमण्ड नगरिकन म सरासर आफ्नो कामतिर लागेँ। बिहा गरेँ, छोरा जन्मिया छ अहिले कान्छी बुढीतिर, यिनी जेठो बुढीको हुन्, मेरो बुढी दुईटी हुन्। हेर्नुहोस्, त्यो अब 3 वर्षको नानी छ छोरी, अब त्यसलाई कसले हेरिदिने, अनि त्यसको लागि नि गर्न पर्यो।
अहिले त आमाले फोन गर्नुहुन्छ होला नि, छोरा यस्तो हजुर हो हजुर भन्दै विश्वव्यापी हिट हुनुहुन्छ।
हुँदो होला। अब अहिले त अब छोराले नाम कमायो भनेर अब फोन गर्ने अलग कुरो होला होइन, तर मसँग सम्पर्क चाहिँ छैन। अब विवाह गरेर गएको बेला अब के भन्ने।
कस्तो लाग्यो बुवाको कुरा?
ठिकै ल।
अब कुन गीत गाउनुहुन्छ हजुर?
डाँडे फुर्के सोलो अलमल परे डाँडैमा म किन मूल बाटोमा निस्कनै सकिन डाँडै फुर्के सोलो मायाको गाउँ चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो
हजुर?
राम्रो लाग्यो। आकाशैमा उडी जाने ए चरीबन, दुनियाँलाई नियाल्ने त आकाश परिवन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। तिमीलाई धन ठुलो कि मन?
मलाई त मन।
मलाई धन। फुलेका होला मखमली फुल तुला र भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरो आमा, हे मेरी बाबा, माया चाहिँ नमार, ओ माया चाहिँ नमार। छाती चर्क्यो चरा, आँसु बस्यो पर, माया गाउँघर सम्झी रुन्छु म दरर। छाती चर्क्यो चरा, माया आँसु बस्यो पर, माया गाउँघर सम्झी रुन्छु म दरर। गाउँघर सम्झी रुन्छु म दरर। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। दामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नमाया राखाम कसा मनै मेरो मोरो साइली, हे साइली, मसँगै जान्छौ र मैले छोको खान्छौ र। ए साइली, मसँगै जान्छौ र मैले छोको खान्छौ र। किन यति भुट्ने बारा अबुझाकी भएछौ, ओइलिएको फुल म त तिल सजाउँछु भन्छौ। छोटे बच्चे को कुछ भी बोलेगा ना, कान को नीचे दो मारेगा ना, तब पता चलेगा। नेपालीबाट जसले मलाई जिस्काउँछ नि, त्यसैले कानको जरा दुई थप्पड हान्छु र अनि बल्ल थाहा हुन्छ। छोटे बच्चे को कुछ भी बोलेगा ना, one boxing to hospital, one boxing to मसान घाट। नेपालीबाट जसले मलाई जिस्काउँछ नि, त्यसैले एक बक्सिङ हान्छु, मर्यो भने मसान घाट लान्छु, एक बक्सिङ हान्छु, बाँच्यो भने हस्पिटल लान्छु। जुन जस्तो मुहार झलकाई, मुहार झलकाई, छोए मैले आँखाले अलकाई, छोए मैले आँखाले अलकाई, आधा मौरी गारैमा, आधा मौरी गारैमा, आधा बनैमा, आधा मौरी
केटीले के दिन्छन्?
छोडेर जान्छ।
केटीले धोका दिन्छन्।
हजुर।
साना बालबालिकाहरू इन्द्रेणीमा अलपत्र भन्ने कोहीलाई वास्तवमा यो चुनौती पनि हो। सबैले जो जसले भेट्नुहुन्छ, जसले पढ्न छोडेका छन् त्यस्तालाई राम्रो ठाउँमा लगाएर पढाइदिनु भयो भने त कल्याणै हुन्छ। रूपक गिरी बाबु एकचोटि उठिदिनु होला। आज मलाई झल्को आएको छ रूपकको। बिरालो फुत्त फुत्त भन्ने उसले मलाई कमिक गरेर मन जित्याएको थियो। आज साँच्चै उसले +2 पनि लगभग सिद्ध्याउन लाग्यो। इन्द्रेणीको पुरानो पुस्तासँग ऊ टक्कर लिएर बजाउन सक्ने क्षमताशील र अरू पनि सबैको हाम्रो साथी बन्नु भएको छ। अब पूर्ण कणेल लक्ष्मी घिमिरेलाई गाह्रो पर्दा उसले हेर्नुपर्छ, किन भन्दाखेरिमा ऊ त भर्खरको हो। आज यी सही हो, मिलन टमट्टा, आयुषाको रबिना, यो टिम छ। यो टिम पढेर पनि फर्स्ट हुनुपर्छ, कला कलामा पनि हुनुपर्छ। गीत गाएर आफ्नो भविष्य गीतै मात्र सीमित पार्नु हुँदैन। के छ खबर?
ठिकै छ।
आज कस्तो लाग्यो बाबु ऊ बाबुको कला देख्दा?
ऊ बाबुको कला देख्दा राम्रो लाग्यो, रमाइलो लाग्यो।
आफ्नो पढाइ कस्तो छ?
मेरो पढाइ पनि ठिक ठिकै छ।
अब यहाँ कतिमा पढ्ने अहिले? अरे
अहिले म 5 क्लासमा।
गाउँमा स्कुलको 5 र यहाँको बोर्डिङको 5 कति फरक रहेछ?
फरक आताल र पाताल बराबरको फरक रहेछ।
आकाश र पाताल बराबरको फरक।
हजुर।
यहाँ कतिको गाह्रो लागेको छ पढ्न?
नै, त्यस्तो गाह्रो केही भएको छैन यहाँ।
फर्स्ट सेकेन्ड के भइन्छ त अब?
खै अब के भइन्छ, फर्स्ट सेकेन्ड हुन्छु भन्ने छ आफूलाई त।
मिलनको कस्तो छ?
मिलनको पढाइ पनि ठिकै छ।
मिलनलाई कस्तो छ?
मलाई पनि राम्रो भएको छ, स्कुलमा रमाइलो लाग्छ, पढाइ पनि ठिक ठिक छ।
हिमालय बोर्डिङ स्कुल धेरै रमाइलो छ। यो बाबुलाई पनि ती लान मन लाग्यो हो?
यो मेरो पनि मम्मीले छोडेर जानुभएकोले मैले एउटा मम्मीकै बारेमा गीत गाएको बनाएको छु। हे आमा तिम्रै हातले छोएको लाउन मन थियो कपडा धोएको, बरबर आँसु झर्छ आँखैमा, बस्न पाइन लुटपुटु गरेर आमा तिम्रै न्यानो काखैमा, आमा तिम्रै हातले छोएको लाउन मन थियो कपडा धोएको, बरबर आँसु झर्छ आँखैमा, बस्न पाइन लुटपुटु गरेर आमा तिम्रो न्यानो काखैमा, बस्न पाइन लुटपुटु गरेर आमा तिम्रो न्यानो काखैमा। धन्यवाद।
यो कसले लेखेको हो?
कृष्ण दिदीले बनाइदिनु भएको।
आमाको याद आउँछ?
हजुर आउँछ।
आमा तपाईँलाई छोडेर जानुभयो?
हजुर।
उसको आमाले छोड्यो, तिमीलाई रुन मन लागेन?
हे छुटै बाटो परे नि हिँड्न, आमा बाउलाई कहिल्यै बिर्सिन्न, बरबर आँसु झर्छ आँखैमा, बस्न पाइन लुटपुटु गरेर आमा तिम्रो न्यानो काखैमा।
यो मिलनले इन्द्रेणीमा गीत पनि गायो, यो मिलनले इन्द्रेणीमा गीत पनि गायो। तीर्थ दाइले गीत गाउँदा मलाई पनि आमाको याद आयो। बर्खा भौती पानी हिउँदा भौती हिउँआसिन, बर्खा भौती पानी त छुटेर रानी म छुटी बैरागी भए, त छुटेर रानी त छुटेर रानी म छुटी बैरागी भए, त छुटेर रानी।
दार्चुलाको आमा बुवालाई के खबर?
मेरो किसी जन्मना ज्या इजा बाबा निकरी बस्या भन्न चाहन्छु।
कस्तो लाग्यो आयुषा?
सर्वप्रथम त सबैलाई नमस्कार। आज एकदमै खुसी लाग्यो भाइलाई भेट्न पाउँदाखेरि, अनि भाइको कमेडी देखेर रमाइलो पनि लाग्यो। एकदमै कमेडी हुनुहुन्छ, हँसाउनुहुन्छ, अनि उस्तै गीत पनि गाउनुहुन्छ, मिठो गाउनुहुन्छ। मान्छे सानो हुनुहुन्छ तर उहाँको आर्ट चाहिँ एकदमै ठुलो।
अब पढाइ त विशेष ध्यान दिनु भन्न चाहन्छु। गीत भनेको कुरा त तिमीलाई आफै आइहाल्छ, कमेडी पनि तिमीलाई आइहाल्छ, तिमीसँग एउटा कला छ, क्षमता छ, तर पढाइलाई चाहिँ विशेष अनुरोध गर्दछु म, पढाइलाई चाहिँ ध्यान दिनुपर्छ। दुःख धेरै हुन्छन्, तिमी त कलाकार क्षेत्रमा लागिसक्यौ।
धेरै खुसी लाग्यो अब दाजुको यस्तो कला देखेर। कमेडी है धेरै मैले हेरेको थिएँ अस्ति नै पनि, कमेडी हुनुहुन्छ है, धेरै खुसी लाग्यो।
बाबालाई दिनु होला है, यस्तो राम्रो छ पुरस्कार है।
त्यति नाटक पाउन जान्ने अझ।
दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो बाल प्रतिभामा आएको यो उभार नेपाली संस्कृतिको एउटा निरन्तरताको सिँढी हो। बाल मस्तिष्कमा नेपाली लोकदोहोरी छिर्यो भने, नेपाली मौलिक गीत छिर्यो भने अबको 70-80 वर्ष नेपाली लोकसङ्गीत मर्दैन भन्ने हामी विश्वासमा छौँ। धेरै धन्यवाद छ। यतिखेर एकजना म उहाँको बुवालाई भन्छु, यो बाबुलाई सकेसम्म मैले यिनै बाबुहरू जस्तै पढाउने अभ्यास गर्नेछु। मलाई खुसी लागेको छ। सानो बाबु सचिन परियारलाई यदि तपाईँहरूले म पढाइदिन्छु है कृष्णजी, कसैले भन्नुभयो भने धन्यवाद। र आज दीपक केसी र नवीन सिग्देल, मिलन सापकोटा र दिपेन देउवा अनि त्यसै गरी नवराज तिमिल सेना निकै मजाले क्यामेरामा प्रविधिको काम गरिराख्नु भएको छ, यहाँहरूलाई धेरै धन्यवाद छ। भने दीपक घिमिरे, दिलीप खड्का, मन्जु कणेल लगायत सबैलाई धेरै धन्यवाद दिँदै हाम्रो सबै team thank you very much भन्न चाहन्छु।